सतगुरु महाराज की जय। महामत होसी सब जाहेर, मिले अक्षरातीत भरतार। बैराट होसी ने चल, उड्यो माया मोह अहंकार, उड्यो माया मोह अहंकार। सच्चिदानंद पार ब्रह्म की जय। परमादरणीय सुन्दर साथजी, मोह मायाद्वारा उत्पन्न संसारको दिखाने, संसारलाई देखाउने प्रयास गर्नुभयो र मोह मायाको यो सृष्टि चाहिँ कसरी उड्छ त भन्दा जबसम्म अक्षरातीत भरतार, अक्षरातीत परब्रह्म परमात्मालाई आत्माको मालिकको रूपमा जबसम्म भज्दैन यो आत्माले, जबसम्म जान्दैन यो आत्माले, मोहको एरिया पार गर्न सक्दैन। त जानिसकेपछि के हुन्छ भन्दा वैराट होसी चल, संसार नै सृष्टि के हुन्छ, अखण्ड हुन्छ। र त्यस्तो लक्ष्यवान तारतम महामन्त्र, तारतम ज्ञानको हामी सुन्दर साथ फलोवर्स, त्यस्तो ज्ञानको हामी अनुयायी। त्यसर्थ जो ज्ञान, जो लक्ष्य, जो ज्ञान, जो नियम हामीलाई दिनुभएको छ प्राणजीले, त्यसलाई चाहिँ जस्तै अप्ठ्यारोमा परे पनि त्यो लक्ष्य चाहिँ छोड्नु भएन, त्यो बाटो चाहिँ छोड्नु भएन, त्यो चाहिँ निश्चित हो। यसरी 30 नम्बर प्रकरण हामीले किरन्तन ग्रन्थ 30 नम्बर प्रकरणलाई अनुभव गरेर अब आज 31 प्रकरण प्रवेश गर्दैछौँ, जसमा 10 चौपाई छ। र यो प्रकरणमा विशेष वेदान्तको माथि प्रकाश पार्ने कोसिस गरिएको छ। तर प्राणजीको जमानामा वेदान्त भन्नाले सुडो वेदान्ती भन्छ अङ्ग्रेजीमा, भनेको मुखले चाहिँ वेदान्ती तर कार्यले चाहिँ वेदान्त नभएको क्या हो। त्यस्तो खालकोले चाहिँ निकै हङ्गामा पिट्छ नि त, मार्केटमा त तिनीहरूकै हुन्छ नि त बोलबाला। त्यसमा प्राणजीले अलिकति ज्ञानको प्रहार गर्नुभएछ। जसरी हाम्रो प्रत्यक्ष छ, आफ्नैमा छ, मुखले सुन्दर साथ भन्ने, मेरे मिठे बोले साथजी भनेर प्याच प्याच चोट पर्ने गरी भन्ने होइन हो, त्यस्तै त्यस्तै सबैतिर छन्। र वेदान्त ग्रन्थ त वास्तवमा वेदको अन्त वेदान्त हो र वेदमा ब्रह्मको कुरो छ, ब्रह्मको स्वरूप चाहिँ भागवतमा छ। त्यसले गर्दाखेरि प्राणजीको सिद्धान्त अनुसार चाहिँ वेदको अन्त वेदान्त, त्यसो भए वेदको ब्रह्म चाहिँ कहाँ छ भन्दाखेरि भागवतमा श्रीकृष्ण स्वरूपमा हुनुहुन्छ र उहाँको लीला चाहिँ ब्रजरास लीला र त्यसको अखण्डता। यो चाहिँ वास्तवमा वेदान्त जान्नुपर्ने चाहिँ वेद भनेको जान्नु, जान्नुको अन्त चाहिँ प्रेम स्वरूप परमात्मा हो भनेपछि चाहिँ त्यसलाई वास्तवमा वेदान्त के हो त? तर उपनिषद भागलाई वेदान्त भन्छ। ट्रेडिसनल वेदको ट्रेडिसनल टिचिङमा चाहिँ उपनिषद भागलाई चाहिँ वेदान्त भन्छ। भनेको वेदको अन्तिम चाहिँ उपनिषद। उप भनेको नजिक, निषद भनेको बस्नु। गुरुको पासमा बस्दै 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 गुरुले देखाएको ज्ञान गरेर आत्मासम्म परमात्मासम्म पुग्ने खालको जुन सिलसिला छ त्यसलाई उपनिषद। गुरुको पासमा बसेर ब्रह्मविद ब्रह्मैव भवति श्रुति, ब्रह्मको जान्नेवाला ब्रह्मै हुन्छ भनेर। ल अब प्राणजी आफै भन्नुहुन्छ, के के भन्नुहुन्छ सुनौ। कलिमे देख्या ज्ञान अचम्बा, यो कलियुगमा मैले अचम्म अचम्मको ज्ञान देखेँ भन्नुहुन्छ प्राणजी। कलिमे कलियुगमा देख्या देखा ज्ञान अचम्बा, अचम्मको ज्ञान देखेँ भन्नुहुन्छ।
नारदजी एकपल्ट 14 लोक घुम्नु आएको थियो अरे, अचम्म देखे अरे नारदजीले। एउटा तरुनी आमाको दुईटा बुढो बुढो छोराहरू काखमा सुतिरहेको देखेको थियो अरे। कहाँको कुरा हो यो? नारदले देखेको हौ कलियुगमा अचम्म। तरुनी आमा भक्ति अरे, अनि दुईटा छोरा चाहिँ ज्ञान अनि वैराग्य अरे, बुढो भएको रहेछन् तिनीहरू त। र भन्नको अर्थ चाहिँ कलियुगमा चाहिँ भक्तिले मात्रै आत्मा तन्दुरुस्त हुन्छन्। कलियुगमा यो ज्ञान र वैराग्य चाहिँ बुढो भयो। अब यहाँ ज्ञानी पनि ब्रह्म पाउँदैन, वैरागीले पनि पाउँदैन। यो त जङ्गलमा बस्नेहरू। सबलाई हित र सबको उद्धार गर्ने हो भने भक्ति मार्ग पक्रिनुपर्छ। भक्ति आफै आफमा नै परमात्मा स्वरूप हो भनेर भक्तिको महिमा गाउनलाई भागवतको महात्म्यमा यो कथाहरू आएर चाहिँ के गर्न खोजे भन्दा कलियुगमा चाहिँ भक्ति नै मुख्य हो भनेर। कलौ केशव कीर्तनाथ हो, त्यहाँ पनि अचम्म देखेँ भन्छन् क्या नारदजीले। अर्को थुप्रो देखे अरे नि भागवतमा खुब मजा आउँछ। एउटा पुरा हल्ला गरिरहेको आश्रम रहेछ अरे, अनि त्यहाँ चाहिँ के कसको आश्रम हो भन्दा मौनी बाबाको आश्रम भन्छ अरे भनेर प्राणनाथजीले पनि यसो प्रचार क्षेत्रमा हिँड्दाखेरि हरिद्वारको त्यो कुम्भ मेलामा 4 महिना त्यहाँ बसेर चाहिँ शास्त्रार्थ गर्दाखेरि र आएछन् को को पनि कलीमे देखिया ज्ञान अचम्म। किन किन अचम्म लाग्यो प्राणनाथजी तपाईँ कलियुगको ज्ञान भन्दा? होइन हौ, बातन मोहल रचे अति सुन्दर। बातन त्यो तर्क गर्दा शास्त्रार्थ गर्दाखेरि बात चाहिँ मोहल रचे, यस्तो ठुल्ठुलो कुरा वेदको सार बटङटङ, भागवत बटङटङ। बटङटङ भनेको चाहिँ हाम्रो के भन्छ देशी शब्द। बटङटङ भनेको चाहिँ कण्ठस्थ भएको क्या। भागवत कण्ठस्थ एकदम, अब श्लोकहरू प्रवचन यति दामी, मिठास त्यस्तै। बातन मोहल रचे अति सुन्दर। त्यो लेक्चर गरेको हेर्नुपर्छ, प्रवचन गरेको हेर्नुपर्छ, शब्द प्रयोग गरेको हेर्नुपर्छ। आम्मामा त्यस्तो देखेर प्राण अचम्म लागेछ। अनि तर त्यसको सार चाहिँ होइन, कोही मजाको हरियो हरियो रुख, बाफरे झन्डै 10 वर्षदेखि यो रुख यति ठुलो छ कि के को रुख रहेछ हौ यो, छाया चाहिँ दिन्छ, त्यही पनि ठिक समय पात झरेको हुन्छ, फल त केही पनि छैन भने। त्यस्तै लेक्चर र प्रवचन चाहिँ कम्ती राम्रो छैन, तर चेजा न जिमी न थम्ब। चेजाको अर्थ चाहिँ कसै कसैले छत पनि अर्थ गर्छन् चेजा, कसै कसैले तल पातालको फाउन्डेसन स्टोन पनि भन्छ चेजा। यहाँ जिमी र थम्ब पनि छ, फेरि जमिन पनि छ, थम्ब पनि शब्द छ। गर्दाखेरि चेजा, जिमी र थम्ब छ है। चेजा फाउन्डेसन स्टोन लिने हो भने जमिन अलरेडी छ, त्यसले गर्दाखेरि चेजा भनेको छेजा भनेर छत पनि लिन सकिन्छ। त यिनीहरूको जुन प्रवचनको जुन महल छ, महल भनेको घर, यसको कुरै त खै कति हो कति भन्दै भन्दैन हाम्रोमा।
पुरै गर्न त कहाँ भेट्छ र भन्छ। त्यस्तै यिनीहरूले यता ठुल्ठुलो किताब लेखेको छ भक्तिको विषयमा, ज्ञानको विषयमा, कर्मकाण्डको विषयमा, पुरै कति हो कति किताबहरू लेखेको। तर भन्नुहुन्छ मैले जम्मै ग्रन्थहरू हेरेँ, मतलब उनीहरूको प्रवचनहरू सुने, उनीहरूले लेखेको किताबहरू हेरेँ, उनीहरूको शास्त्रको अर्थ गरेको ढङ्ग हेरेँ, न चेजा छ, न जमिन छ, न थम्ब छ। भनेको न उनीहरूको लेक्चरको कुनै लक्ष्य छ। चेजा भनेको छत, छत भनेको लक्ष्य लिउँ, न जिमी भनेको न फाउन्डेसन स्टोन नै छ, न कुनै उनीहरूको वचनको न आधार नै छ, न वचनको आधार छ, प्रमाण छ, न माथि लक्ष्य छ, अनि न थम्ब, न त्यसको सपोर्ट दिने अन्य कुनै सन्तवाणीहरू नै छन्। मुखको पुराण सुनाछ सुनाछन्, त्यसो भन्छ प्राणनाथ। अनि यत्रो ज्ञानीहरू अहिलेसम्म बोलिरहेका छन्, अनि सबैले हामी त्यसै भन्दै हिँड्नु। ए एकछिन सुन्नु अरे, न लक्ष्य छ, न कुनै ग्रन्थमा आधारित छ, न कुनै सन्तवाणीहरू सपोर्टमै छ, थम्बै छ, यो सब मुखको पुराण भन्दै हिँड्न त नसकिएला कि है। तर प्राणनाथजीले भन्नुभयो उनको बात मोहल रचे अति सुन्दर। सारै छैन क्या कुरा, न लक्ष्य दिन्छन्, कुरा चाहिँ गोल गोल कसै कसैको त्यस्तै हुन्छ नि, प्रवचन एक घन्टा सुन्नुपर्छ होइन, भन्न चाहेको चाहिँ के हो यो मान्छेले भन्छ हो, त्यस्तै हो। प्राणजीलाई त्यस्तो लागेछ, न यिनीहरूको वचनमा लक्ष्य छ, बात न मोहल रचे। अब अगाडिको चौपाई आफै प्राणजीले वर्णन गर्नुहुन्छ। योभन्दा पहिला एउटा बात न मोहल रचे भन्दा चाहिँ एउटा के याद आयो, म पहिला नेपाल पसेको थिएँ बसमा, बाह्र पाँच सातजना केटाहरू त्यो नोटबुकलाई यसो पछाडि गोजीमा क्या यसो खाँदेर, अनि त्यहाँदेखि डट पेन यहाँबाट सानो सानो यत्रो यत्रो आँखा भएको त्यो चस्मा लगाएर गगल्स लगाएर बसमा चढेँ। अब आफू त त्यति बेला कति 7 8 कति पढिँदै थियो, अब उनीहरू ठुल्ठुलो कलेज पढ्ने, अब ठुलो होला, अब भर्खर भर्खर नेपालमा बसमा जाएँ, बसमा गयो। अब आफ्नो कन्ट्रीदेखि यसो बाहिर निक्लिँदाखेरि अब के हो के हो उतापट्टि कहिले हिँडेको छैन। आहो कस्तो धनी धनाढ्य बाउहरूको छोरा, आफू त अब जमिनी हकिकत एकदम हम्बल बिगिनिङ हो है। उनीहरूको त यो हाम्रो बाउले यसलाई त्यो दोकान बनाइदिएको, यसले त्यो दारू पिएर रक्सी खाएर दोकान सक्यो, अहिले फुटपाथमा सुतिरहेको छ भन्छ। अलिक परतिर अर्कोले हाम्रो बाउले पहिला मेयर हुँदाखेरि, पहिला हुँदाखेरि बस किनिदिएको, थोत्रै पारेछ अहिले त, बाउले बस किनिदिएको, फेरि चाहिँ अर्का बसमा उभिएर जाएछ, फेरि कुरो तोले गर्दैछ गतिलै हो। त्यसो त्यस्तै त्यस्तै के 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 गर्छ क्या। आफू चाहिँ अब भयङ्कर धनी रहेछ यिनीहरू भने जस्तो लाग्थ्यो यो त कुरा सुन्दाखेरि। तर एउटा जाँदा एउटा के भन्यो भने हाम्रो बाउ मन्त्री हुँदाखेरि भनेर के के भन्छ यसो र त उतापट्टि 5-6 जना केटीहरू पनि बसेको रहेछ त्यो कलेजको केटीहरू। अनि त्यो केटीहरूको कानमा त्यो सुनाउने भए त सबै ब्लफिङ रहेछ त्यो क्या। भरे पो मैले बुझेँ, ए यो त आफै दारुवालाको छोरा रहेछ क्या, आफै कुरो चाहिँ त्यस्तो गर्दछ। त्यहाँ भरे पो म त छ्याङ्गै भएँ ए। त्यहाँदेखि नि अनि आफ्नो जुन चिन्तनको आफ्नो त्यो गरेर त्यो कुरै त्यहाँनिर मैले सुनिनँ। हो, वातन मोल रचे अति सुन्दर, मन्त्रीको कुरा गर्छन्, दान बाउ ठुलै दानवीर भए जस्तो कुरा गर्छन्, तर त्यसको कुनै सार छैन नि। अब त्यो होइन, बोल्ने मात्रै त हो नि, त्यसमा केही सार छ र? न त्यसको कुनै जमिन नै छ त्यसको, न केही प्रमाण नै छ। हो, ब्रह्म निरूपण विषयमा धरतीमा सबैको लेक्चरहरू मैले सुने। ब्रह्मलाई पक्रिने ठाउँमा चाहिँ अगम भनिदिन्छन्, अनि अनुभवले गर्नुपर्छ भन्छ, अगम भनिदिन्छन्। अनि ब्रह्म कस्तो छ के छ भनेर ब्रह्म विषयमा, धामको विषयमा भने ब्रह्म निराकार भएपछि के को धाम हुन्छ भन्छ। ले लक्ष्य पो छैन त। अनि त्यो ब्रह्म निराकार भनेपछि चाहिँ अनि त्यहाँदेखि त्यसो भए त्यसको आधार केही प्रमाण छ त भन्दाखेरि प्रमाण पनि छैन। अनि ब्रह्म निराकार भन्ने कुनै सन्तको सपोर्ट छ त भन्दाखेरि त्यो पनि दिन सक्दैन। अनि के आधारमा चाहिँ ब्रह्म निराकार भन्ने विषयमा अब ब्रह्म साकार भन्छन् कोही, त्यसो भए साकार लु न त भन्दाखेरि साकार ब्रह्म कहाँ रहन्छन् भन्दा वैकुण्ठ गोलोकधाम हाबीजाबी भन्छ। अनि साथमा गोलोक काचा परमपदम भनेको छ, गोलोकदेखि पर देखाउँदैछ त, त्यसमा पनि आधार छैन। हो, त्यस्तो त्यस्तो ज्ञान चाहिँ त्यस्तो गर्छन्। जम्मा धेरैको आमा आज किस किसको हनुमानजी का मन्त्र लेना है सब खातो पर करें भन्छ। अनि अब त्यो बसेको मध्येमा 3000 जनाले चाहिँ हात उठायो अब माथि होइन। अनि माइकबाट अनि कसको मन्त्र अरे? हनुमानजीको माइकबाट। अब हनुमानजीको भरे हनुमानजी गणेश मन्त्र दिए त भएन नि त, त्यसलाई अघि के भनेको सोध्नु पऱ्यो नि त। कसलाई हनुमानजीको मन्त्र चाहिन्छ भनेर हात उठायो। अनि त्यहाँदेखि 3000ले उठायो, अब माइकबाट फुकिदियो हनुमान मन्त्र। भरे एकछिनमा फेरि अब कसलाई गणेशको मन्त्र चाहिन्छ भन्ने फेरि अनि अब 2000ले हात उठायो, लु गणेशको मन्त्र पनि दियो। रामको मन्त्र कसलाई चाहिन्छ? त्यसो गर्दाखेरि त त्यो जमातमा 5वटा जस्तो 5जनाको जस्तो भइदियो भने त सबैको गुरु हुनु पाइयो कि पाइएन त? मेरो मन्त्रको भण्डार छ, गणेशको चाहे गणेश दिन्छु, हनुमान चाहे हनुमान दिन्छु, देवीको चाहे देवी दिन्छु, ब्रह्मको चाहे ब्रह्मको दिन्छु भनेपछि त सबैको मन्त्र दिने त गुरु होइन त नि, महागुरु भइहाल्यो नि। अनि त्यो जम्मै जप गर्छन्, त्यो जप गर्ने मन्त्रहरू दिए। अनि यसो यो मन्त्रको चाहिँ के आधार कहाँसम्म छ भन्यो भने चेजना जिमिन थम्ब। मोक्षको चाहिँ कुरो गर्दाखेरि ब्रह्मको आकार ब्रह्मको धामको कुरा गर्दाखेरि फेरि केही पनि छैन। भन्नुको मतलब प्यारे सुन्दर साथी यति चाहिँ बुझ्नुहोस् कि छ्याङ्गै के भन्दा तपाईँले कस्तो राम्रो सपना देखेको हिजो बेलुका थाहा छ? राम्रो सपना हो नि। महल रचे भनेको एकदम सुन्दर महलमा तपाईँ सपनामा त्यो टिभीतिर हेर्नुभएको थियो होला दिउँसो है, कस्तो राम्रो सोफा अनि जसले त त्यो रिपोर्टरहरूले उहाँ उहाँ लाँदै तपाईँलाई कहाँ कहाँ देखाउँदा सपनामा छ्याङ्गै त्यस्तै आयो। अब त्यो सपनामा बनाएको घरमा यस्तो मजाले बस्नुभयो तपाईँ, सोफा पनि कहाँ एक फुट तल दबिन्छ, हिँड्दाखेरि गलैँचा छप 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 हिँड्दाखेरि एक फुट तल त्यस्तो गलैँचामा साथीहरू भरिभण्ड एकदम भरे झसङ्ग बिम्बिँदाखेरि त न घर न साथी न के हो। त्यस्तै यो 14 लोक ब्रह्माण्ड नै सपनाको अक्षरको सपना छ, त्यहाँभित्र स्वर्गको कुरा कम्ती लामो गरेको छैन, वैकुण्ठको कुरा कम्ती लामो गरेको छैन। अपराह्नजीले हो भरे प्रलय हालेर हेर्दाखेरि केही पनि छैन, न थम्ब छ न जिमी छ न चेजा। र बेसमै यसरी बुझिहाल्नु है, नभए भरे गएर फेरि खोज्छ तपाईँको दिमागले यो कहाँ कसरी सुन्दर के हो, यस्तो राम्रो यति राम्रो सुन्दर कुरा भनेर।
र सुन्दर भनिसकेपछि त त्यो शब्दमा पनि प्राण हुनु पर्यो नि त। कति सुन्दर, कति सुन्दर, कति हो कति सुन्दर, के लास भन्दा के हुन्छ? सुन्दर कि सुन्दर भने कति राम्रो भने लास के चाहिँ सुन्दर भन्दा लास भन्दा डेड बडीलाई कसैले सुन्दर भन्छ? हो, त्यस्तै हो। कति कति सुन्दर कुरा छ कुरो चाहिँ, तर ब्रह्मको आकार चाहिँ कहाँ छ, ब्रह्मको घर चाहिँ कहाँ छ, ब्रह्मधाम कहाँ छ भन्यो भने सपनाभित्रको देखाउँछन्। अनि प्राणजी भन्नुहुन्छ त्यसको न कुनै अस्तित्व छ न कुनै त्यसको लक्ष्य छ। यसरी बुझ्नु होला। त्यो नानी हेर्ने आयाले दिनभरि बिहान 6 बजी आएर बेलुका 6 बजीसम्म त्यो नानीलाई हेर्ने। आमा त अब अफिसमा जान्छन्, त्यो चाइल्ड टेकरहरू हुन्छ नि, विशेष गरिकन विदेशको भूमिहरूमा अब सासु आमालाई बोलाउनु पायो भने अलिकति, नभए त नानीहरू लगेर कहाँ चाइल्ड केयरमा राख्यो अनि जानु पर्दैन त पैसा कमाउनु। र पैसा कमाउनु जाए त घरमै नोकर कोही आया राखौँ। त्यो बिहान 6 बजीदेखि त्यो नानी त्योसँग लटपटिएको छ है, उसलाई खुवाउने उठाउने सबै अनि जम्मै सेवा नानीको। 12 बज्यो, 1 बज्यो, 2 बज्यो, नानी सुतायो उठायो, अनि त्यो आइए आओ बाबु आओ छोरी आओ भनेर त्यो अब नानी रुँदाखेरि रुनु पर्यो, खुवाउनु पर्यो, तातो चिसो हेर्नु पर्यो, गोदमा लिनु पर्यो, सँगै हिँडाउनु पर्यो, कति छ त्यो नानीको। अनि बोलीचाली कस्तो नानीसँग, अब घरि रुँदै घरि हाँस्दै। 6 बजीतिर अब आमा आए उताबाट होइन। अब याद गर्नु है, बिहान 6 बजी बेलुका 6 बजीसम्म 12 घन्टा त्यस्तो राम्रो नानीको स्याहार सुसार गरे पनि त्यो नानीप्रतिको त्यो मातृत्व छ, त्यो नानीले त्यो आमात्व पाएको छ त्यहाँ, त्यो आयाकोबाट आमात्व छ त्यहाँ। त्यो नानी रुँदाखेरि रुए पनि, भोक लाग्दाखेरि खुवाए पनि, सबै गरे पनि त्यो वात्सल्यता छैन नि त त्यहाँ त। हो त्यस्तै ब्रह्मको विषयमा राम्रो राम्रो किताब लेखे जति गरे पनि ब्रह्मको जुन अस्तित्वको विषयमा चाहिँ त्यहाँ चर्चै छैन। ब्रह्मको हाबीजाबी कुरा गरेको छ, तर ब्रह्म रहन्छन् कहाँ र ब्रह्म जागृतको भूमिको हो कि सपनाको भूमिको हो, त्यो जागृत र सपना अलग नगरिकन भरमार किताब लेखेको छन्। त्यसले गर्दा प्राणले भन्छ न त्यो किताबको न छज्जा नै लक्ष्य नै छ, न त्यसको प्रमाण नै छ, त्यसको न आधार नै छ, सबै सपनाको महल बनाएर ठुल्ठुलो किताब लेखेर जीवलाई भुल्याइराखेको छ। त्यो 12 घन्टा नानीको सेवा गर्ने आमाको 12 घन्टाको त्यो बोली, 12 घन्टामा कति बोलिनु होला ती नानीसँग, तर 6 बजे आएर मेरो नानी भनेर टक्क त्यति मात्र मेरो नानी भनेर काँधमा लिँदा या गोदमा लिँदा, ल विचार गर्नुहोस्, उसले 12 घन्टामा 600 शब्द बोलेको र आमाले वास्तवमा आमाले आएर my child भनेर यसो नानी भनेर नबोले पनि काखमा लिँदाखेरि त्यो आमाको वात्सल्यता हेर्नुहोस्। त्यहाँनिर के छ आमाकोमा? आमाकोमा चेजा छ, लक्ष्य छ, आमाकोमा जमिनी हकिकत जमिन छ। कुरो बुझाइमा हो। तारतम बानीले राज्य भनेको र त्यो 12 घन्टामा आमाले एकपल्ट नानी भनेको एउटै हो। तारतम बानीले एकपल्ट राज्य एकपल्ट परमधाम भन्दा त्यसमा लक्ष्य पनि छ, जमिनी हकिकत पनि छ, जागृत छ, परमधाम छ, शाश्वत छ, आनन्द छ। बिना तारतमको यत्रो यत्रो भोल्यम किताब लेखे पनि कोही नउल्लङ्घ्यो विष्णुको कारण, अर्थात् सृष्टिको सनातनभित्रको कुरा मात्रै छ।
तर परमात्मा चाहिँ शुद्ध सनातनमा जागृत अवस्थामा त्यो आनन्दको प्रेममय भूमिमा हुनुहुन्छ भन्ने कुरो चाहिँ तारतमद्वारा लक्ष्य प्राप्त भएको महामती प्राणजीको इन्द्रावती आत्माको दिल दिमागमा चाहिँ संसारका शब्दहरू हेर्दाखेरि वातन मोहल चाहिँ अति सुन्दर, साह्रै मिठो बोल्ने, साह्रै मिठो शब्द, साह्रै मिठो भाषण, साह्रै राम्रो कलम लेखाइ है, तर जम्मै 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 परमात्मा निराकार भनेर सक्यो। हो, त्यसरी बुझ्नु होला है। कतिवटा उदाहरण दिइसक्यौँ मैले, देख्नु होला नि होइन? आयाको काम नानी हेर्ने आयाको भित्रको त्यो नानीप्रतिको आमापन 12 घन्टा गरे पनि छैन नि, त्यसै गरिकन यत्रो यत्रो किताब लेखे पनि त्यहाँभित्र राज्यको यानि परब्रह्म परमात्मा अक्षरातीतको चुर ज्ञान चाहिँ छैन क्या, बाहिर बाहिर चाहिँ थुप्रै छ। ल अब 2 नम्बर चौपाईमा जाउँ। यसरी बातन मोहल रचे अति सुन्दर, चेजा जिमिन थम्ब, अङ्ग न इन्द्रिय अन्तस्करण वाचा, ब्रह्म पाउँचे ब्रह्म न पाउँचे कोही, यूं कहे शाख पुरावे श्रुति, फेर कहे अनुभव होए। अब त्यो ब्रह्मसम्म चाहिँ उनीहरूले अब प्रवचनमा भन्दैछन्, त्यो ब्रह्मसम्म चाहिँ केही पनि पुग्दैन भनेर भने, अङ्ग पनि पुग्दैन, इन्द्रिय पनि पुग्दैन, अन्तस्करण पनि पुग्दैन, वचन पनि पुग्दैन, ब्रह्म नपाउँचे कोही, ब्रह्मसम्ममा यो केही पनि पुग्दैन भने चाहिँ अङ्ग पनि पुग्दैन, इन्द्रिय पनि पुग्दैन। अङ्ग भनेको अब अन्तस्करण, अन्तस्करण भनेको अहम चित्त बुद्धि मन अन्तस्करण, इन्द्रिय भनेको 5 ज्ञानेन्द्रिय, 5 कर्म इन्द्रिय, अङ्ग न अन्तस्करण आफै रहेछ यो चौपाई। अन्तस्करण भनेपछि 4 अन्तस्करण भइहाल्यो। त्यसो भए अङ्ग चाहिँ, अङ्ग भनेपछि कर्मेन्द्रिय, इन्द्रिय भनेपछि ज्ञानेन्द्रिय। त कर्मेन्द्रिय, ज्ञानेन्द्रिय, अन्तस्करण, वचन, वाचा, ब्रह्म नपहुँचे कोही, ब्रह्मसम्म केही पनि पुग्दैन भन्छन् बाहिर। प्राणनाथजीलाई त्यसै भने, मलाई ब्रह्मको विषयमा केही लक्ष्य दिनुहोस् न, ब्रह्मको विषयमा केही बताउनुहोस् न भन्दाखेरि यूं कहे साख पुरावै श्रुति, यस्तो भन्छन् र अनि त्यहाँदेखि श्रुतिको एउटा प्रमाण दिन्छन्। जुन प्रमाण चाहिँ के भन्छन्, ब्रह्मसम्म चाहिँ इन्द्रिय पनि पुग्दैन, यो पनि पुग्दैन, त्यो पनि पुग्दैन, सब कति छ त यस्तो ब्रह्मको सम्म इन्द्रिय पुग्दैन भन्ने श्लोक छ। अनि त्यो चाहिँ श्रुति प्रमाण दिन्छन् र देख्यौ श्रुतिमा ब्रह्मसम्म यो गुण अङ्ग इन्द्रिय पुग्दैन भनेर भन्दै प्रमाण दिए त्यो चाहिँ। अब अनि पुग्दैन भन्ने प्रमाण चाहिँ दिए, गुण अङ्ग इन्द्रिय पुग्दैन। त्यसो भए ब्रह्म अनुभूति चाहिँ कसरी गर्ने त भन्दाखेरि फेर कहे अनुभव भयो, त्यो तिमीले अनुभव गर्नुपर्छ भने ले गुण अङ्ग इन्द्रिय नभए के अनुभव गर्नु? मेरो जिब्रो थियो अनि हात थियो, हात इन्द्रिय थियो र मैले आगो छोएको थिएँ, आगो छुँदा पोल्यो, अनि त्यो पोलो चाहिँ मलाई अनुभव छ नि, पोलेको अनुभव छ नि त मलाई। आगो छ अनि हात छ अनि पोलेको अनुभव छ, त्यसलाई मैले ए त्यो आगोले पोल्दै मलाई अनुभव छ भन्न पाइन्छ नि। अनि ब्रह्मसम्ममा अब इन्द्रिय पुग्दैन, केही पनि पुग्दैन, चाहिँ केले चाहिँ अनुभव गरेर ब्रह्म छ भनेर तिमीले भनेको मलाई? अनि गुण अङ्ग इन्द्रिय पुग्दैन र त, त्यसो अनुभव कहे फेर होए अनुभव त फेरि केले अनुभव हुने? प्राणले सोध्दै हुन्छ, गुण अङ्ग इन्द्रिय पुग्दैन भने अनुभव चाहिँ कसरी गर्ने? अब प्राणजी भन्नुहुन्छ तिमीहरू भन्न चाहिँ ठिकै भन्दैछौ कि म तिमीहरूकै शब्दबाट मिठो ज्ञान पाएर आएछु म। गुण अङ्ग इन्द्रिय अन्तस्करण ब्रह्ममा पुग्दैन भनेर श्रुतिले भनेको कुरो ठिकै हो, ब्रह्म नपाउँचे कोही, ब्रह्म कोही पुग्दैन भनेर। अब श्रुतिलाई सोध्नु नि, गुण अङ्ग इन्द्रिय पुग्दैन तर कसको चाहिँ पुग्दैन भनेर सोध्नु नि, अर्थ मेरोमा छ।
किनभने यी जम्मै ऋषिको मुखबाट परमात्माले नै भनेको, मेरै राज्यले दिएको ज्ञान हो। राज्यले मलाई के भन्नुहुन्छ, हे इन्द्रावती आत्मा, सपनामा उत्पन्न भएको जीव सृष्टिको गुण अङ्ग इन्द्रिय चाहिँ मसँग आउँदैन है भनेर चाहिँ सपनाको गुण अङ्ग पुग्दैन, तर परब्रह्म परमात्मा आफैको अपने ब्रह्मात्मा स्वरूपमा उहाँ ब्रह्मानन्द लीलामा हुनुहुन्छ। उहाँ त ब्रह्मात्माको गुण अङ्ग इन्द्रिय चाहिँ पुग्छ, ब्रह्मात्माको गुण अङ्ग इन्द्रिय चाहिँ ब्रह्मसँग पुग्छ। किनभने सागरको लहर सागरसँगै हुन्छ, सूर्यको किरण सूर्यसँगै हुन्छ, र ब्रह्मको लीलाको आत्माहरू ब्रह्मसँगै छन् र ती ब्रह्म आत्माकोमा चाहिँ पुरै अनुभव छ। सपना देखिनेको गुण अङ्ग इन्द्रिय जागृतमा आउँदैन, तर सपना देख्नेको चाहिँ फर्केर आउँछ नि त। सपना देख्नेको चाहिँ आउँछ र अनुभव भन्छ नि, ओहो मलाई यस्तो सपनाको अनुभव भयो भन्छ नि। हो, त्यस्तै गरिकन यो संसार बनिएको छ ब्रह्म आत्माहरूलाई। ब्रह्म आत्माहरूको भित्र चाहिँ ब्रह्मको अनुभव छ र श्रुतिले अनुभव हुनुपर्छ भनेको चाहिँ ब्रह्म आत्माहरूको अनुभव छ र त्यो चाहिँ फेर कहीँ अनुभव होए भनेको चाहिँ श्रुतिमा अनुभव गर्नुपर्छ भनेको चाहिँ ब्रह्मात्मामा चाहिँ ब्रह्मको अनुभव छ। खेलमा संसारमा आए पनि उनीहरूले ब्रह्मको धामको अनुभव छ, त्यसले गर्दा उनीहरूलाई जाति स्मरण हुन्छ। तर ब्रह्मसम्म गुण इन्द्रिय पुग्दैन भनेको चाहिँ संसारमा तीन प्रकारको सृष्टि छ। स्वप्निक सृष्टिको चाहिँ गुण अङ्ग इन्द्रिय पुग्दैन, त्यो संसारमा उत्पन्न भएको मोहबाट उत्पन्न भएको मोहमै सकिन्छ भनेर श्रुतिले ठिकै भनेको। तर तिमीले अर्थ गर्दाखेरि चाहिँ अब के गर्यौ भन्दा गुण अङ्ग इन्द्रिय पुग्दैन, गुण अङ्ग इन्द्रिय पुग्दैन भन्यौ, अनि पुग्दैन पुग्दैमै सक्यो, अनि फेरि भन्छ भन्छ अनुभव हुन्छ, अनुभव गर्नु, अनि गुण अङ्ग इन्द्रिय नभए कसरी अनुभव हुन्छ भनेर मैले सोद्धाखेरि तिमी एकछिन अल्मल्यौ। हो, त्यो अल्मलिनुको कारण हो तिमीमा पूर्ण ज्ञान छैन। पूर्ण ज्ञान हुनुको लागि मार्फत चाहिन्छ, मार्फत भनेको तारतम्य। अब फेर कहे अनुभव भए गुण अङ्ग इन्द्रिय पुग्दैन अरे, अनि त्यसलाई पनि श्रुतिले प्रमाण दिन्छन् अरे, फेर कहे अनुभव भए भन्छन् अरे, अनि अहम ब्रह्म अस्मि होएकै बैठे, अनि गुण अङ्ग इन्द्रिय ब्रह्ममा पुग्दैन भनेपछि अहम ब्रह्म अस्मि, म ब्रह्म हुँ भनेर बसे। प्राणजी सोध्नुहुन्छ गुण अङ्ग इन्द्रिय पुग्दैन भने म ब्रह्म हुँ भन्ने तिम्रो कुन चाहिँ गुण अङ्ग इन्द्रिय अनुभव गरेर बोल्दैछौ? म ब्रह्म हुँ भन्ने अहम ब्रह्म अस्मि भनेर ऋषिले वेदमा भनेका छन्। अब तिमी चाहिँ त्यो वेदको पढेर अहम ब्रह्म अस्मि भनेर बस्यौ है, त्यो अहम ब्रह्म अस्मि भनेर वेदमा भनेको त वेद त अपुरुष हो, वेद त अब ब्रह्मबाट आएको हो, वेदको त उद्गम स्थान नै ब्रह्म हो। त उसले अहम ब्रह्म अस्मि भनेर भन्यो वेदमा, तर तिमी त्यो वेद पढेर चाहिँ वेदान्ती भयो, वेद पढेर तिमी ज्ञानी भयो, अनि तिमी त्यो दोहोऱ्याउन थाल्यो अहम ब्रह्मास्मि है, अनि तिमी ब्रह्म हो र आफूलाई ब्रह्म मान्दैछौ, अहम ब्रह्मास्मि हो, तिमी ब्रह्म हो। अनि तिमी ब्रह्म भएपछि त अहम ब्रह्मास्मि भनेपछि त यो शरीर ब्रह्मधाम भयो नि त। अनि तिमी ब्रह्म, अहम ब्रह्म, ब्रह्म अखण्ड छ, अनि तिमी त अखण्ड त खोइ तिम्रो बाउ पनि यसै भन्थ्यो होला, छैनन् अहिले। तिमी पनि यसै भन्दछौ, तिमी पनि सकिन्छौ। अनि तिम्रो ब्रह्म, तिमी ब्रह्म, ब्रह्मधाम शरीर थियो, त्यो शरीर नाश भयो त अन्त, अनि ब्रह्मधाम नाश हुन्छ र? र अहम ब्रह्मास्मि होएकै बैठे तिमी मुखले चाहिँ साह्रै राम्रो अहम ब्रह्मास्मि भन्नु के सानो कुरो आमामा। अब यसको न लक्ष्य छ, लक्ष्य अहम ब्रह्म त भन्यो नि, ब्रह्म कहाँ छन् त त्यो त्यस्तो अहम ब्रह्म भन्ने भन्दा यहीँ, अनि यहीँ भनेपछि त यो त नाश बताएको छ त, नित्य नैमित्तिक प्रलय हालेर हेर्नुहोस् त। अनि खोइ यसको तपाईँले भनेको शब्दको न प्रमाण छ, न जमिन छ, न त्यसको लक्ष्य छ, के गरे?
तर भन्छन् अहम ब्रह्मास्मि हो के बैठे। अनि अर्को आयो, तपाईँ त ब्रह्म हुनु, म चाहिँ तिमी तत्त्वमसि, त्यो पनि तिमी नै हो, तिमी पनि ब्रह्मै हो। अनि उसलाई पनि ब्रह्म बनाएको त ढोको भयो नि त, ए म पनि ब्रह्म नै रहेछु भन्यो, ऊ पनि ब्रह्म म पनि ब्रह्म, ल्या कति राम्रो मिल्यो। अझ को झगडा गर्ने? त चाहिँ किरो अस्मि, त चाहिँ नर्क अस्मि भने अस्ति भनेको भएदेखि झगडा गर्नु, तिमी पनि ब्रह्मै हो भन्दैछ अनि ढुक्क भयो भने ए म पनि ब्रह्मै रहेछु भनौँ, दुईजना ब्रह्मै ब्रह्म मिलेर बसे। त्यहाँदेखि अनि ओ हेर्नु न हौ, हाम्रोले मिलेर तपाईँको र मेरोलाई हिर्काउँदैछ भने यस्तै भयो। अब ती पनि ब्रह्म म पनि ब्रह्म। ल अब तत्त्वमसि त्यो पनि तिमी नै हो भने चाहिँ ब्रह्म पनि ऊ पनि ब्रह्म भयो है। त्यसो भए यो स्वामी शिष्य, यो गुरु शिष्य चाहिँ किन फेरि? स्वामी ऊ गुरु, शिष्य न क्रिया करनी, त्यसो भए न गुरु बन्नु पर्यो, न केही क्रिया गर्नु पर्यो, न शिष्य धर्म निभाउनु पर्यो। अनि फेरि तिमी ब्रह्म अस्मि तत्त्वमसि दुईजना बसेर फेरि किन गुरु शिष्य भएर अनि विद्या लेनदेन गरेको? भने एउटा अज्ञानी ब्रह्म अस्मि, एउटा ज्ञानी तत्त्वमसि यस्तो हुन्छ। स्वामी शिष्य न क्रिया करनी, यो महावाक्य दृढावे। यसरी चाहिँ महावाक्यलाई चाहिँ यसरी दृढाए, अहम ब्रह्म अस्मि तत्त्वमसि भनेर चाहिँ भने। अब प्राणनाथजी, तपाईँले यो प्राणनाथजीलाई सोधौँ है, प्राणनाथजी तपाईँले यो भलै यो मान्छेले अहम ब्रह्मास्मि भन्यो, बुझाउनुमा ढङ्ग पुर्याएन होला, तपाईँले भनेको शब्दलाई उसले प्रष्ट गर्नु सकेन होला, तर उच्चारण त उसले भागवत वेदको गर्दैछ नि त, उच्चारण त मन्त्र त वेदको भन्दैछ नि त। त्यसलाई तपाईँले यो अहम ब्रह्म तत्त्वमसि भने यसको खिल्ली उडाउनुको मतलब यो त अज्ञानी जानेन, तर तपाईँले खिल्ली उडाउनु भयो नि, एक प्रकारको मजाक गर्नुभयो नि। त्यसले गर्दाखेरि ऋषिको त त्यो वेद, त्यो उपनिषदको मन्त्र, वेदको मन्त्र अहम ब्रह्म अस्मि, त्यो त मजाक होइन होला नि त, त्यो त अपुरुष हो त, त्यो कुनै मानवले दिएको होइन, त्यो त ब्रह्मवाक्य हो नि। अच्छा तिमी त्यति ज्ञानी हो है, म त्यही त भनेको त, अहम ब्रह्मास्मि भएर बस्यौ, तर ब्रह्मको धाम, ब्रह्मको स्वरूप, ब्रह्मको लीलाको व्याख्या गर नि त भन्दा चाहिँ खोइ त हो। त्यसको चाहिँ मैले खण्डन गरेको, मैले महावाक्यको खण्डन गरेको होइन। त्यो अहम ब्रह्मास्मि शब्द जुन छ नि, त्यो वेदमा कहाँबाट कहाँको लागि आएको कुन शब्द हो थाहा छ? त्यो अहम ब्रह्मास्मि भन्ने ब्रह्मले ब्रह्मधाममा मात्रै भन्न सक्छ। त्यो चाहिँ ब्रह्म, त्यो त्यस्तो ब्रह्मको चाहिँ लक्ष्य बनाऊ भनेर ब्रह्मले म ब्रह्म हुँ भन्ने दावा गरेको छ। हो, त्यो ब्रह्मधामलाई चाहिँ लक्ष्य बनाऊ भनेको वेदले। तिमीले त अहम ब्रह्म चाहिँ आफ्नैमा थोपर्यौ नि त, त्यसको चाहिँ निन्दा गरेको। मैले महावाक्यको निन्दा गरेको होइन। महावाक्य वेद त महावाक्य हो, त्यो परब्रह्म परमात्माले नै भन्न सक्छन्। त ती परब्रह्म परमात्मा चाहिँ कहाँ छन् भनेर सोद्धा चाहिँ खोइ त मलाई उल्टा दोष ब्रह्मवाक्यमा मजाक गर्ने भनेर मलाई तिमीले उल्टा भनेर चाहिँ प्राणजी, अब प्राणजी त्यस्तो रिसाएर भन्नु न म जस्तो होइन, मलाई त सुन्दै पारा चढ्यो है। र प्राणजी त दयाको मूर्ति, कृपाको मूर्ति, प्राणजी त अब हाँसी हाँसी पल्टाउनुहुन्छ नि, ए यो त्यसो पो हो भनेर हल्कैसँग प्राणजीले त कुरो पल्टाउनुहुन्छ होइन। र अब सिम्पल ढङ्गमा कुरो बुझौँ। वेदमा अहम ब्रह्मास्मि छ। अब सबैले छाप छाप्ते अहम ब्रह्मास्मि भने, तत्त्वमसि त्यो पनि तिमी हो भने त्यो वेदको महावाक्य हो, एकदम ठिक छ। तर यो चाहिँ परब्रह्म परमात्माले भन्नुहुन्छ म अहम म ब्रह्म हुँ परब्रह्म भन्छ। अनि हे ब्रह्म आत्मा तिमी पनि त्यही ब्रह्म स्वरूप हो भनेर परमधामको भाषामा ब्रह्मले आफ्नो आत्माहरूसँग यो कुरो भन्न सक्छन्। किनभने ब्रह्म आत्मा पनि अखण्ड, ब्रह्मधाम पनि अखण्ड, ब्रह्म अक्षरातीत राज्य महाराज पनि अखण्ड र एकाङ्की न रमते, एक्लै रम्दैन। ब्रह्म स एव आत्मा द्विधा भवति पतिस्थ पत्नीस्थ, त्यो ब्रह्म अनन्त पनि अनन्त भएर पनि अद्वैत छ र अद्वैत रहेर अनन्त छ। र त्यो परब्रह्मको लीला धाम परमधाममा चाहिँ अहं ब्रह्मास्मि तत्त्वमसि शब्द त्यो वहीँको लागि हो। ब्रह्म वेदले त्यो लक्ष्य गरेर तिमी जाग भनेर चाहिँ भन्न खोजेको, तिमीले त आफैमा घटाएर अहं ब्रह्मास्मि तत्त्वमसि भएर चाहिँ तिमीले अब ओहो स्वामी, मैले भने त त्यति बेला न स्वामी न शिष्य हो। यो ब्रह्मको धाममा ब्रह्मले अहं ब्रह्मास्मि यसरी भन्छन् भनेर गुरुबाट चाहिँ तिमीले सुनेर शिष्य बन्न सक्छौ। अब आयो गुरु शिष्यको धर्म, तिमी आफै ब्रह्म अस्मि तत्त्वमसि दुईजनै ब्रह्म भयो, किन गुरु शिष्यको नाम राखेको भन्दाखेरि के भन्छौ तिमी? त्यसर्थ गुरु शिष्य धर्म पनि कायम रहन्छ, वेदको सूक्तिलाई पनि ढलफल हुँदैन र त्यो अर्थ गर्ने बुद्धि चाहिँ जागृत बुद्धि चाहिन्छ, त्यो परमधामकै बुद्धि चाहिन्छ र त्यो परमधामको बुद्धिको नाम हो जागृत बुद्धि। र त्यो परमधामको तारतम्य बुद्धिले मात्रै परमधाम छ्याङ्गै देखेको हुनाले ए अहम ब्रह्मास्मि, म ब्रह्म हुँ राज्यले भने। अनि अक्षर ब्रह्म पनि राज्यकै लीलाको सदस्य हो, अनि अक्षरानी पनि हो, श्यामाजी पनि हो, 12,000 पनि हो। त्यो ब्रह्मधामभित्र तत्त्वमसि, त्यो तत् ब्रह्म पनि तिमी नै हो भनेर त्यो ब्रह्मको लीलाको, ब्रह्म हक्क जातको लीला हो। त्यति गर्ने यो बुझ्नुको लागि चाहिँ अब गुरु शिष्य धर्म चाहिन्छ। त्यसले गर्दा गुरुको धर्म र शिष्यको धर्म पनि भयो। तर अघि यहाँ भन्नु चाहेको चाहिँ स्वामी शिष्य नक्रिया करनी, त्यति गरेपछि त अहं ब्रह्म तत्त्वमसि भएपछि त नक्रिया नकरनी, यो महावाक्य दृढ भयो। यसरी महावाक्य चाहिँ दृढाउँछन् तर अर्थ गर्न सक्दैनन् भनेर चाहिँ कलिमे देखिया ज्ञान अचम्बा, बात न मोहल रचे अति सुन्दर, चेजा जिमिन थम्ब। प्यारे सुन्दर साजी, त्यसर्थ चौपाई अब कसरी बुझ्नुहुन्छ है? त्यो बुझिरहेको अर्थ दिमागमा बस्यो कि बसेन? अनि मैले त्यो पाठ गरिवरी त्यसको लोकेसन बताएर फेरि तारतम हालेर परमधामको अर्थ गरिसकेँ। बार बार युट्युब सुन्नु होला, एकपल्टमा दिमागमा चिप्ल्यो भने पनि यो युट्युबमा आउँछ, अलिक सुनेर कुरो राम्रो बुझ्नु होला। गुण अङ्ग इन्द्रिय अन्तस्करण वाचा ब्रह्म नपहुँचे कोही, उनीहरूले भनेको ब्रह्मसम्म कोही पनि पुग्न सक्दैन। यो कहे साख पुरावै श्रुति, श्रुतिमा पनि यसरी नै प्रमाण दिन्छन् अनि हो जस्तो लाग्छ। तर प्राणनाथजी भन्नुहुन्छ श्रुतिले गुण अङ्ग इन्द्रिय ब्रह्मसम्म पुग्दैन भनेको चाहिँ कसको गुण अङ्ग इन्द्रिय भनेर किन सोधेनौ? त्यहाँ संसारमा तीन सृष्टि छ, सपनाको जीवको गुण अङ्ग इन्द्रिय ब्रह्मसम्म पुग्दैन, तर ब्रह्मै धाममा बस्ने ब्रह्म आत्माहरूको त गुण अङ्ग इन्द्रिय नै ब्रह्मको, उहाँ किन पुग्दैन? त्यसलाई ती ब्रह्म आत्माहरू संसारमा आएका छन्, ती ब्रह्म आत्माहरूको सङ्गतको सुरताले गर्दाखेरि चाहिँ उनको तारतम्य ज्ञानद्वारा चाहिँ ब्रह्मधाममा गुण अङ्ग इन्द्रिय पुग्छ। कसरी पुग्छ? जागेर हेर्दा आफ्नो पलङ आफ्नो सबै कुरो हुन्छ, सपनाको चाहिँ पुग्दैन, त्यो ठिकै कुरा हो भनेर एकपल्ट नपुगेको पनि प्रमाण गरिसकेँ अनि अर्को यसरी पुग्छ भनेर भनिसकेँ। तर हजुरले चौपाई पाठ गर्दाखेरि अब कतिको दिमागमा राख्नु भएको छ, पाठैमा जाँदाखेरि पछि गएर ए ब्रह्मसम्म त गुण अङ्ग पुग्दैन रहेछ, प्राणनाथजीले त भनेको अहं ब्रह्मास्मि भएर बस्नुपर्ने रहेछ, गुरु पनि चाहिँदैन शिष्य पनि चाहिँदैन रहेछ, सबै सुन्दर साथ रहेछन् है भनेर अर्थ गर्नु तर फेरि लास्टमा फन्दामा पर्ला है सुन्दर साथी। र पहिला प्रसङ्ग बुझ्नु पर्यो, प्राणनाथजी कहाँ खडा भएर बोल्दैछ, कसको लागि बोल्दै हुनुहुन्छ। प्राणनाथजीको श्रीमुखबाट साक्षात राजी महाराज बोल्दै हुनुहुन्छ। राजी महाराजलाई त्यो आफ्नो धाम आफ्नो स्वरूपको जम्मै थाहा छ र संसारमा त्यही ज्ञान ल्याएको वेदमा, तर वेद चाहिँ पढ्ने बुद्धि चाहिँ सपनाको बुद्धि परेर अनि त्यो बेहदको ज्ञानको अर्थ गर्न सकेनन्। त्यसले गर्दाखेरि साक्षात राज्यको बुद्धि तारतम्य बानी आएर चाहिँ त्यही कुरालाई यसरी बुझ्नु भनेर बुझाएको शब्द चाहिँ किरन्तनको चौपाई हो। ल सुन्दर साथी, अब यतिमै थाकियो, 3 नम्बर चौपाई दोहोऱ्याएँ। यो एकदमै मनन गर्ने विषय छ, त्यसले गर्दा सुन्ने सुन्दर साथीहरूले अलिकति फुर्सद पाउनुभयो भने यी कुरालाई मैले भनेको कुरालाई सुनेर एकपल्ट नोट लेखेर चाहिँ राख्नुभयो भने होइन, 6 वर्ष बादमा खोलेर यसो हेर्दाखेरि केही यसलाई त यो एङ्गलले पो हेर्नुपर्छ साँच्ची भनेर यहाँनिर हेर्ने एङ्गल, हेर्ने दृष्टि जुन छ नि त्यो चाहिँ क्लियर हुनु, चौपाई हेर्ने दृष्टि क्या।
त्यो चाहिँ सद्गुरु महाराज प्राणनाथजी म चौपाई उत्रिन्थ्यो, अनि प्राणनाथजीले त्यो चौपाईलाई फेरि छलफल गरेर भन्नुहुन्थ्यो, अर्थ गर्नुहुन्थ्यो। हो, त्यो अर्थ गरेको परम्पराको नाम चाहिँ गुरु परम्परा हो। गुरु परम्परा आएको अर्थ र अर्थबाट प्राणनाथजीको हृदयको कुरो बुझिन्छ। तर भुइँ फुटुवा जस्तो आफै पढेर टिका पढेँ मैले, यति पढेँ मैले, हे पढेँ भनेर त्यो टिका पढेर त्यो उ गरेर चाहिँ प्राणनाथजीको दिलको अर्थ निक्लिँदैन है, अलिक पर निक्लेर पल गरेर उल्टा हुन्छ नि फेरि। हो, त्यस्तो थुप्रो भइरहेछ नि आजकल, हो कि होइन भन्नु त भन्न पर्या छ। अहम ब्रह्म अस्मि होए के बैठे, तत्त्वमसि और कहावे, स्वामी शिष्य न क्रिया करनी, यो महावाक्य दृढावे, यो महावाक्य दृढावे। बोलो श्री प्राणनाथ प्यारे।